चार्ट त धेरैले हेर्छन्, तर वास्तविक रूपमा ट्रेडिङका लागि सही स्टक कसरी छान्ने? धेरैजसो नयाँ ट्रेडर्स यहीँ चुक्छन्। कहिले किन्ने, कहिले बेच्ने, चार्टमा आखिर के के कुराहरू हेर्ने त? यी प्राविधिक प्रश्नहरूको उत्तर खोज्न आज हामी ट्रेडिङका 5 मुख्य पिलर्सहरू केलाउँदैछौँ। यो गाइड सर्ट टर्म ट्रेडर्सका लागि एउटा बलियो हतियार बन्नेछ भने लङ टर्म ट्रेडर्सका लागि पनि एउटा I opener अनुभव हुनेछ। स्टक छनौट गर्दा हामीले केवल अनुमानको भरमा होइन, यी पाँचवटा पिलरहरूलाई ध्यानमा राख्नुपर्छ। ट्रेन्ड स्ट्रक्चर, मोमेन्टम, key support and रेसिस्टेन्स zones, institutional volume, प्राइस एक्सन। हामी कुनै पनि स्टक हावाको भरमा छान्दैनौँ। हामी प्रत्येक स्टकलाई यी पाँचवटा कडा फिल्टरबाट गुजार्छौँ, जसले हाम्रो ट्रेडलाई सुरक्षित र बढी फाइदाजनक बनाउँछ। पहिलो पिलर हो ट्रेन्ड। स्टक छनौट गर्दा हाम्रो पहिलो प्राथमिकता सधैँ ट्रेन्डमा हुनुपर्छ। धेरै ट्रेडरहरूले के गल्ती गर्छन् भने लगातार घटिरहेको डाउन ट्रेन्ड स्टक सस्तो भयो भन्दै किन्छन्। यसलाई फलिङ नाइफ समात्नु भनिन्छ। ट्रेन्डको विरुद्धमा ट्रेड गर्नु उल्टो दिशाबाट गाडी चलाउनु जस्तै हो, जहाँ दुर्घटना निश्चित छ। हामी जहिले पनि अपट्रेन्डमा रहेका अर्थात् बजारमा बलियो देखिएका स्टक मात्र छान्छौँ। दोस्रो पिलर हो मोमेन्टम। स्टक अपट्रेन्डमा भएर मात्र पुग्दैन, त्यसमा स्पिड हुन उत्तिकै जरुरी छ। यदि ट्रेन्ड माथितिर छ तर मोमेन्टम छैन भने त्यो स्टक महिनौसम्म एकै ठाउँमा थन्किन सक्छ र तपाईँको क्यापिटल ब्लक हुन सक्छ। यो मोमेन्टम मापन गर्न हामी RSI, MACD वा ADX को प्रयोग गर्छौँ। उदाहरणका लागि यदि RSI 60 भन्दा माथि छ भने त्यो स्टक मोमेन्टममा छ भनी मान्न सकिन्छ। तेस्रो पिलर हो सपोर्ट एन्ड रेसिस्टेन्स। बजारमा मूल्य जथाभावी चल्दैन, यसले चार्टमा आफ्नो फुटप्रिन्ट छोड्दै अगाडि बढ्छ। हामी यसलाई प्रो लेभलमा डिमान्ड र सप्लाई जोन भन्छौँ। जब कुनै राम्रो स्टक बलियो डिमान्ड जोनमा आएर स्थिर हुन्छ, त्यो हाम्रो लागि सबैभन्दा कम जोखिमयुक्त बाई सेटअप बन्छ। त्यसै गरी जब मूल्य सप्लाई जोनमा पुग्छ तब हामी नाफा बुक गर्छौँ वा सेलिङको प्लान गर्छौँ। यस्तो जोनहरूमा हामी बुलिस र बियरिस क्यान्डलस्टिक्स प्याटर्नहरूको मद्दत लिने गर्छौँ। चौथो पिलर हो भोल्युम। एउटा गोल्डन रुल सधैँ याद राख्नुहोस्, मूल्यले धोका दिन सक्छ तर भोल्युमले कहिले झुट बोल्दैन। बजारलाई ठुलो दिशा दिने काम ठुलो संस्थागत लगानीकर्ताहरूले गर्छन्। जब उनीहरू बजारमा पस्छन्, भोल्युममा ठुलो स्पाइक देखिन्छ। हामीले सधैँ एभरेजभन्दा धेरै भोल्युम भएका स्टकहरू नै छान्नुपर्छ। ठुला खेलाडीको पछि लाग्दा हामी फल्स ब्रेकआउटबाट बच्छौँ। अन्तिम पिलर हो प्राइस एक्सन। माथिका चारवटा कुरा म्याच भएपछि अन्तिममा एन्ट्री लिन प्राइस एक्सन हेर्नुपर्छ। यसले हामीलाई सही समय र बिन्दु तय गर्न मद्दत गर्छ। जस्तै सपोर्ट जोनमा बुलिस इन्गल्फिङ वा ह्यामर क्यान्डल बन्यो कि बनेन, यी कन्फर्मेसनले हाम्रो ट्रेडमा कन्फर्मेसन बढाउँछ। यी पाँचवटै क्राइटेरिया 100% मिल्नै पर्छ भन्ने छैन। ट्रेडिङ सम्भावनाको खेल हो, तर जति धेरै फ्याक्टरहरू म्याच हुन्छन् हाम्रो ट्रेडको एक्युरेसी त्यति नै उच्च हुन्छ। अब यी सैद्धान्तिक कुराहरूलाई वास्तविक लाइभ चार्टमा कसरी उतार्ने त्यो हामी अर्को भिडियोमा हेर्नेछौँ। त्यो भिडियो नछुटाउन अहिले नै च्यानललाई सब्सक्राइब गरी बेल आइकन अन राख्नुहोला। अर्को भिडियोमा भेटौँला। धन्यवाद।